पुस 27 गते भनेको चाहिँ बडा महाराजधिराज पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन हो। हामीलाई नेपाली नाम र पहिचान दिने यो युग पुरुषलाई सम्झिने दिन हो। त्यसकारण यसमा हामी कुनै नेपालीले हिंताबोध गर्नुपर्ने र कुनै अन्यथा सोच्नुपर्ने र तर्क गर्नुपर्ने कुनै कारण छैन। पृथ्वी जयन्ती नेपालको चाहिँ राष्ट्रिय एकता दिवस हो। पृथ्वीनारायण शाह नभएको भए आज हामीले न नेपाली नाम पाउँथ्यौँ न यो पहिचान पाउँथ्यौँ। त्यस कारणले नेपाली नाम र पहिचान दिने राजाको जन्मदिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु हामी सबैको साझा कर्तव्य हो र हामी सबैको एउटा चाहिँ उल्लासको पनि दिन हो। यो राप्रपाको मात्रै होइन, यो हामी सबैको साझा पर्व हो र साझा उत्सवको दिन हो। तर गएका केही वर्षहरूमा मानिसहरूमा केही भ्रमहरू भए र खास गरी देशको नेतृत्व गर्ने राजनैतिक पार्टीहरूले नै यसको महत्त्वलाई नबुझ्दाखेरि र पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने परम्पराको अन्त्य गर्न मुख्य राजनीतिक दलहरू नै अग्रसर भएपछि कसै न कसैले त यो परम्परालाई जीवित राख्नु पर्यो कि हामी कसरी नेपाली भयौँ र कसरी हामी एउटा स्वाधीन र स्वतन्त्र राष्ट्रको नागरिक हुने सौभाग्य प्राप्त गऱ्यौँ भन्ने कुरा हाम्रो भावी सन्ततिले थाहा पाउनु पर्यो र त्यो अवसरबाट हाम्रो भावी सन्ततिले वञ्चित हुन नपरोस् भनेर यो परम्परालाई जीवित राख्नको लागि राप्रपाले यसलाई हरेक वर्ष पौष 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदै आएको छ र गत वर्षबाट सरकारले नै आफ्नो क्यालेन्डरमा पनि उल्लेख गरेर सार्वजनिक बिदा दिने परम्पराको सुरुवात भएको छ। जब हामी राप्रपा समेत चाहिँ सरकारमा सामेल भयौँ र त्यो सरकारले औपचारिक रूपमै निर्णय गरेको छ र अहिले पनि आएर सरकारले औपचारिक रूपमा यसलाई राष्ट्रिय एकता दिवसको रूपमा घोषणा गरे पनि, मान्यता दिए पनि सरकारले औपचारिक रूपमा कार्यक्रमहरूको आयोजना चाहिँ गर्ने गरेको छैन। त्यसै कारणले यो चाहिँ राप्रपाको मात्रै कार्यक्रम जस्तो, राप्रपाले मात्रै जोड दिए जस्तो देखिन्छ। तर हामीले परम्परागत रूपमै जसरी गरी आइराखेका थियौँ त्यसलाई निरन्तरता दिएका हौँ र हरेक साल यसलाई भव्य बनाउँदै जानुपर्छ भन्ने हाम्रो धारणा छ। अरू सामेल नभएपछि, अरूले नमनाएपछि, राप्रपाले मात्रै मनाएपछि अलि राप्रपाको मात्रै जोड रहेको, राप्रपाले मात्रै मनाएको भन्ने जस्तो लाग्छ। तर यो राप्रपाको मात्रै पर्व होइन, देशको पर्व हो। सम्पूर्ण रूपमा नयाँ पुस्ताले बुझ्न सक्यो र बुझाउन सक्यौँ भनेर त म भन्दिनँ, तर नयाँ पुस्ताले बिस्तारै बुझ्दैछ। गत वर्ष हामीले पृथ्वी शीर्षकमा जुन कविता प्रतियोगिता आयोजना गरेका थियौँ नवयुवाहरूका लागि, त्यसमा जुन प्रकारको रचना र सहभागिता चाहिँ हामीले प्राप्त गऱ्यौँ र सँगसँगै त्यो कविताको जुन मर्म हामीले चाहिँ त्यहाँ सुन्ने अथवा अनुभूत गर्ने मौका प्राप्त गऱ्यौँ कि नयाँ पुस्ता चुपचाप चाहिँ नै बसेको छैन। हामीलाई त अहिले सतहमा हेर्दाखेरि राज्यले नै एउटा यस्तो नीति बनायो कि इतिहास, नैतिक शिक्षा जस्ता विषयहरूबाट हाम्रो नयाँ पुस्तालाई वञ्चित गरिराखेको छ। हामी कसरी नेपाली भयौँ, पृथ्वीनारायण शाह को हुन् भन्ने कुरा जान्ने अवसरबाट वञ्चित गराउने खालका पाठ्यक्रमहरू समेत अहिले चाहिँ निर्माण भएको छ। त्यस्तो अवस्थामा नयाँ पुस्ताले थाहा पाएको छैन कि नयाँ पुस्ता चाहिँ यो विषयबाट वञ्चित भयो कि भन्ने हाम्रो पनि बुझाइ थियो। तर हेर्दै जाँदाखेरि नयाँ पुस्ताले आफ्नो बारेमा खोजी गरेको छ र पृथ्वीनारायण शाहको बारेमा जानकारी प्रशस्त लिन थालेको छ भन्ने कुरा चाहिँ अहिले अनुभूत हुन थालेको छ। राज्यले धेरै गर्न सक्छ। पहिलो कुरा त शिक्षामै पनि हामीले यो विषयलाई समावेश गरेर लानुपर्छ, किनभने हाम्रो भावी पुस्तालाई हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो संस्कृति को बारेमा जानकारी गराउनुपर्छ र यसको जान्न पाउने अधिकारबाट विमुख गराउनु हुँदैन भन्ने कुरा हाम्रो चाहिँ धारणा छ र यो पाठ्यक्रममा व्यवस्थित गरेर जानुपर्छ। र सँगसँगै नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्बिर अङ्कित गरेर जानुपर्छ। यस विषयका अथवा चाहिँ यस्ता उत्सवहरू मनाउनको लागि, यसको प्रवर्धन गर्नको लागि सरकारले संस्कृति मन्त्रालयको व्यवस्था गरेको छ। संस्कृति मन्त्रालयले यस्ता उत्सवहरूलाई राष्ट्रिय उत्सवको रूपमा मनाउने व्यवस्था गर्नुपर्छ। प्रज्ञा प्रतिष्ठान छ, उसले यसको कार्यक्रमको नेतृत्व गर्नुपर्छ र सरकारले पृथ्वी जयन्तीलाई अन्य पर्वहरूभन्दा विशेष पर्वको रूपमा चाहिँ मनाउने कार्यक्रम अगाडि बढाउनुपर्छ। मैले चाहिँ अगाडि पनि भनेको छु, नेपालमा जाति छुवाछुत र विभेदको अन्त्य गर्नको लागि, नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउनको लागि, समतामूलक समाज निर्माण गर्नको लागि हामीले कुनै युनिभर्सिटीमा गएर पढ्नु पर्दैन। बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेश पढे पुग्छ। पृथ्वीनारायण शाह चाहिँ एउटा राजा जसले एउटा भूगोल मात्रै जोडेनन्, उनले जोडेको, उनको नेतृत्वमा जोडिएको त्यो भूगोललाई कसरी समृद्ध बनाउने, त्यो भूगोलमा बस्ने बासिन्दाहरूको बिचमा कसरी चाहिँ समता कायम गर्ने देखि लिएर छिमेकहरूसँगको सम्बन्ध, उद्योग व्यापारदेखि लिएर बस्ती विकाससम्मका योजनाहरू जो दिए कि उनी एउटा कम्प्लिट प्याकेज हुन् पृथ्वीनारायण शाह भनौँ न है। त्यस कारणले म फेरि पनि भन्छु, यो देश बनाउनको लागि अरू कुनै युनिभर्सिटी पढ्नु पर्दैन, पृथ्वीनारायण शाहको दिव्य उपदेश पढे पुग्छ। र अहिले देशमा जति पनि विभेद अझै पनि बाँकी छ भन्ने कुरा छ, अहिले पनि मानिसहरू राज्यको मूल प्रभावबाट पाखा पर्यौँ भन्ने गुनासोहरू छ, त्यसबाट देशलाई चाहिँ मुक्त गरेर देशमा समतामूलक समाज निर्माण गर्नको लागि नेतृत्वमा बस्ने मानिसहरूले यो दिव्य उपदेश राम्रोसँग पढेर इमान्दारीपूर्वक कार्यान्वयन गरे पुग्छ। हामीले निरन्तर रूपमै भनिराखेको छौँ, पृथ्वी जयन्ती होस्, राज संस्थाको कुरा होस्, चाहे हिन्दू राष्ट्रको कुरा होस्, यो कुनै दल विशेषको कुरा होइन। यो नेपालको पहिचान र नेपालको एकतासँग र नेपालको स्थायित्वसँग सम्बन्धित विषयहरू हुन्। तर तपाईँ भन्न सक्नुहोला कि त्यो नेपालको पहिचान, नेपालको स्थायित्वको विषय हुन् यी चिजहरू भने किन चाहिँ अरू दलहरूले यसमाथि आक्रमण गर्छन् त भन्दाखेरि यही कुरा हो कि विदेशीहरूले बुझेका छन् कि नेपालको स्थायित्वको आधारहरू भनेको, नेपालको पहिचानको आधार भनेको यही पृथ्वी जयन्ती, हिन्दू राष्ट्र, राज संस्था हो र यिनीहरूलाई नहटाइकन, यिनीहरूलाई कमजोर नबनाइकन नेपालको एकतालाई कमजोर पार्न सकिँदैन, नेपालको पहिचानलाई कमजोर पार्न सकिँदैन। र त्यसैले यसमाथि उनीहरूको योजनाबद्ध प्रहार छ र त्यसमा हाम्रा कतिपय मानिसहरूको जानाजान संलग्नता छ भने धेरैहरूको अज्ञानतावश संलग्नता छ। अब त्यो अहिले बिस्तारै आएर प्रष्ट पनि हुँदै आएको छ र जनमानसले र राजनीतिक दलहरूले पनि कतिपय सन्दर्भमा अब बुझ्न थालेको अवस्था छ। जसले पृथ्वीनारायण शाहको शालिग ढाले, जसले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु हुन्न भनेर भने, अब उनीहरूले नै अब पृथ्वीनारायण शाहको शालिग खडा गर्नेदेखि लिएर पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्छ भन्ने सहमति दिनेसम्मको वातावरण बन्दै गएको छ। त्यस कारणले अब बुझ्ने क्रम सुरु भएको छ र करेक्सनको यात्रा प्रारम्भ भएको छ भन्ने मलाई लाग्छ। यी जुन तर्कहरू उठिराखेका छन्, एकै शब्दमा मैले भन्छु यो वाहियात तर्क हो। पृथ्वीनारायण शाहले जुन एकीकरण अभियान चलाए, त्यो एकीकरण थियो कि साम्राज्य विस्तार थियो कि राज्य विस्तार थियो कि भनेर तर्क गर्ने मानिसहरू छन्। त्यसलाई राज्य विस्तार भन्नुहोस्, साम्राज्य विस्तार भन्नुहोस्, जे भन्नुहोस्, म त एकीकरण भन्छु, राप्रपा त एकीकरण भन्छ। तर जे भएको भए पनि, जे नाममा गरेको भए पनि उनी थिएनन् भने आजको नेपाल हुन्थ्यो। उनले यो जोड्ने काम नगरेको भए आज हामीले नेपाली पहिचान हामीले प्राप्त गर्थ्यौँ। के पृथ्वीनारायण शाह थिएनन् र उनले नेपाल एकीकरण नगरेको भए अथवा लिम्बुवान अथवा चाहिँ यो काठमाडौँ उपत्यकालाई आफ्नो एकीकरणभित्र सामेल नगरेको भए र छुट्टै छोड्ती राखेको भए आज छुट्टै राज्य हुन्थ्यो त? यो खाल्डो नेपाल भन्ने अलग्गै राज्य हुन्थ्यो अथवा काठमाडौँ उपत्यका अलग्गै राज्य हुन्थ्यो, यहाँ अलग अलग्गै राजाहरू हुन्थे, पूर्वमा लिम्बुवान भन्ने राज्य हुन्थ्यो अथवा किराँत राज्य हुन्थ्यो र म राजेन्द्र लिङ्देन अथवा अर्को कोही त्यहाँ लिम्बूको राजा भइराखेको हुन्थ्यो र? त्यसकारण त्यस बेला राज्य एकीकरण गर्ने क्रममा भएका सामान्य विषयलाई लिएर तिम्रो पुर्खालाई पृथ्वीनारायण शाहले यसो गरेका थिए र तिमीले बदला लिनुपर्छ अथवा हामीले बदला लिनुपर्छ भन्ने मूर्खतापूर्ण सोच हो। हामीले गौरव गर्नुपर्छ कि पृथ्वीनारायण शाह थिए, जसले गर्दाखेरि हामीले यो भेगमा भनौँ यो क्षेत्रमै एउटा सार्वभौम राष्ट्र प्राप्त गरेका छौँ, जो दुनियाँको कसैको अधीनमा नपरेको, कसैको नियन्त्रणमा नभएको एउटा राष्ट्र प्राप्त गरेका छौँ र दुनियाँको अगाडि हामीले गौरव गर्ने मौका प्राप्त गरेका छौँ। यसमा हिंताबोध गर्नेले त आफूलाई नेपाली हुँ नभने हुन्छ नि, होइन? त्यस कारणले यसमा हिंताबोध गर्नुपर्ने कुनै जरुरी छैन। स्पष्ट चाहिँ नपारौँ धेरै, होइन? तपाईँको यहाँ स्पष्टीकरण दिनुपर्छ भन्ने केही छैन। त्यो पहिलो त प्रथम त निमन्त्रणाको लागि नै गएको हौँ, तर दुई पार्टीको सभापतिहरूको भेटघाट भएपछि राजनीतिक कुरा त अवश्य भइहाल्छ, तर अब त्यो भएको सबै यहाँ स्पष्ट पार्नुपर्छ, सबै भन्नुपर्छ भन्ने छैन। सुनाउने खालको भनौँ न, सुनाउने खालको त्यस्तो केही कुरा छैन, समाचार बनाउनु पर्ने त्यस्तो कुरा छैन। स्वाभाविक रूपले अहिलेको राजनीतिक परिस्थितिको बारेमा, अहिले विकसित भइराखेका घटनाक्रमहरूको बारेमा कुराकानी त भइहाल्छ नि दुईवटा अध्यक्षको बिचमा भेट भएपछि। मैले निरन्तर रूपमा भनिरहेको छु र मलाई जब उहाँहरूले देख्नुहुन्छ, भेट्नुहुन्छ, उहाँहरूले स्वाभाविक रूपमा राजेन्द्र लिङ्देनको यो कुरा छ भन्ने कुरा बुझी पनि हाल्नुहुन्छ। यो भनिराख्नुपर्ने विषय पनि होइन। अब देश पछाडि फर्कन पनि सक्दैन र देश यहीँ अडिराख्न पनि सक्दैन। अब नयाँ सम्झौता गरेर हिजोका पनि राम्रा कुराहरू र अहिलेको पनि राम्रा कुराहरू लिएर अगाडि जानुको विकल्प छैन र नयाँ सम्झौताको लागि सबै राजनीतिक दलहरू तयार हुनुपर्छ र त्यो नै अहिलेको सर्वोत्तम विकल्प हो। त्यो मैले बारम्बार भनिराखेको छु र भेटघाटको क्रममा पनि मैले कुराहरू राख्छु, तर धेरै अप्रिय कुराहरू म निमन्त्रणा गर्न गएको मान्छेले धेरै कुराहरू भन्ने कुराहरू आएन। दुनियाँ बन्ने नेपाल मात्रै नबन्नुपर्ने कुनै कारण छैन। प्राकृतिक स्रोत साधनको हिसाबले र भूगोलको हिसाबले हामीभन्दा असाध्यै जटिलताको बीच रहेका देशहरूले समेत यो गएको 50 वर्षमा साह्रै ठुल्ठुलो प्रगतिहरू गरेका छन् र उनीहरूले आफ्नो देशलाई संसारको गन्तव्यमा परिणत गरेका छन्। हाम्रो जस्तो देशको लाखौँ युवाहरूको रोजगारदाता मुलुकको रूपमा उनीहरू परिणत भएका छन्। 5 लाख जनसङ्ख्या नभएको कतारले कुनै समय 25 लाख विदेशीहरूलाई रोजगार दियो र अहिले पनि 1-1.5 लाख नेपालीहरूलाई रोजगारी दिइराखेको छ र केही वर्ष अगाडि त 5 लाख त नेपाली युवाहरूलाई रोजगारी दिइराखेको थियो। भनेपछि ती साना देश, ती भौगोलिक जटिलता, प्राकृतिक हिसाब, स्रोत साधनको हिसाबले जटिलता बिहोरिराखेका देशहरूले त्यो प्रकारको प्रगति गर्न सक्छन्, विकास गर्न सक्छन् भने हाम्रो यो सबै हिसाबले वैभवशाली देश नबन्नुपर्ने कुनै कारण छैन, हैन। हाम्रो मुख्य शक्ति भनेको ऊर्जा, पर्यटन, कृषि, पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधि, यी सबको विकास र प्रयोगबाट 5-10 वर्षभित्रमै नेपाललाई बनेको हामीले चाहिँ देख्न पाउँछौँ। संसारमा छरिएर रहेका सबै युवाहरूलाई यहीँ फर्काएर ल्याउन सकिन्छ भनेर त म भन्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने भनेको देश छोडेर, आमा बाबुको काख छोडेर, श्रीमतीको अँगालो छोडेर जानुपर्ने स्थितिको अन्त्य गर्न सकिन्छ। त त्यसको लागि एउटै मात्रै कुरा हो, नेतृत्व ठिक हुनु पर्यो।
समस्या वर्तमान नेताहरूको नियतमा छ, उनीहरूले ल्याएको व्यवस्थामा छ। उनीहरूको नियत सुध्रिने बित्तिकै अहिलेको व्यवस्थामा पनि सुधार गर्न सकिन्छ र सबै प्रकारका अवरोधहरू समाप्त गरेर 5-10 वर्षभित्र यो देश बनाउन सकिन्छ। त्यस कारणले अहिले देशको मुख्य समस्याको रूपमा रहेको नेतृत्व, नेतृत्वको नियत र उनीहरूले ल्याएको व्यवस्था हो र यसमा सुधारका लागि अब हामीले जनदबाब सिर्जना गर्ने बेला आएको छ र यसका लागि सबैलाई म आह्वान गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।